जिरिखिम्ती बजारमा सम्मानित हुनुहुन्छ। उहाँले हाम्रो तेह्रथुम जिल्लामा एकजना वैदेशिक रोजगारमा जानुभएका खड्गबहादुर जोगी याक्थुङ निवासी, उहाँ जेलमा बस्नु भएको थियो 4 वर्ष अगाडि। उहाँले उहाँकै अग्रसरतामा उहाँलाई बचाउनको लागि विभिन्न किसिमका कसरतहरू गरी उहाँकै अग्रसरतामा इजरायलबाट आएर नेपालमा आई मूल समितिको अध्यक्ष भई अध्यक्ष भई उहाँले खड्ग जोगी बचाउ अभियानमा लागि खड्ग जोगीलाई पनि बचाउन सफल हामी भएका छौँ। उहाँको योगदान, उहाँको प्रतिष्ठा हामी बिर्सिने कदापि छैनौँ। यस्तै यस्तै सामाजिक कामको लागि अगाडि बढ्नको लागि उहाँलाई प्रेरणा मिलोस् भन्ने अभिप्रायले उहाँलाई हाम्रो जिरिखिम्ती वृद्ध विश्राम तथा परोपकार केन्द्रले सम्मान गरेको छ। उक्त सम्मान कार्यक्रममा आदरणीय जिरिखिम्ती बजारवासी आमा बुवा तथा दिदीबहिनीहरू, हामी उहाँको सम्मान कार्यक्रममा सरिक भई थप सुनमा सुगन्ध प्रदान गरिदिन हुन विनम्र अनुरोध गरिन्छ। अब हामी जिरिखिम्ती वृद्ध विश्राम परोपकार केन्द्रको भवनतर्फ उन्मुख भएका छौँ र वृद्ध विश्राम परोपकार केन्द्रको भवनमा हामीलाई उहाँलाई औपचारिक रूपमा सम्मान गरेर उहाँलाई आज विदाई गर्नेछौँ। हाम्रो समय अत्यन्तै छोटो छ, त्यसैले उक्त सम्मान कार्यक्रममा तपाईँहरू सरिक भई यो अतुलनीय योगदानको लागि अथवा यो ठुलो कामको लागि नछुट दिनहुन समग्र बजारवासी आमा बुवा तथा दिदीबहिनीहरूलाई विनम्र अनुरोध गरिन्छ।
यसले एउटा दुईटा फोटो खिचिदिनु। ए ल ल हुन्छ।
सार्दा पनि हुन्छ भन त।
आदरणीय जिरिखिम्तीवासी महानुभावहरू, हामीले यो तेह्रथुम जिल्लामै जन्मनुभएका समाजसेवी देव बास्कोटाज्यूलाई जिरिखिम्ती वृद्ध विश्राम तथा परोपकार केन्द्रको तर्फबाट सम्मान गरेका छौँ। उहाँले यो सम्मान त्यत्तिकै पाउनु भएको छैन। यो सम्मान भनेको यति सस्तो होइन, जो कोहीले पाउने सम्मान होइन। त्यसैले यो सम्मानमा तपाईँ हामी सबै सरिक भई उहाँलाई सम्मान गर्नको लागि विनम्र अनुरोध गर्दै उहाँले पुर्याउनु भएको योगदान तेह्रथुम जिल्लाले मात्रै नभएर हाम्रो समग्र नेपाललाई